Welcome back to Vishnu. संघीय संसद सचिवालयले करार सेवाको लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सेवा करारमा कर्मचारीको पदपूर्ति सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 2 महिना 6 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सचिवालयका निम्नलिखित रिक्त पदहरूमा करार सेवामा पदपूर्तिका लागि इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। तोकिएको योग्यता पुगेका उम्मेद्वारहरूले भौतिक रूपमा सचिवालयमा उपस्थित भएर वा पदपूर्ति समितिको इमेल ठेगाना requirement@parliament.gov.np मा यो सूचनासँगै प्रकाशित दरखास्तमा फारम भरी आवश्यक कागजात समेत एउटै PDF file बनाई सूचना प्रथम पटक प्रकाशन भएको मितिले 7 दिनभित्र दरखास्त पेश गरिसक्नुपर्नेछ। रित नपुगेका तथा म्याद नाघी प्राप्त भएका दरखास्तप्रति कुनै कारबाही गरिने छैन भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा चाहिँ यो तल दिएको इमेलद्वारा वा कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर आवेदन पेश गर्न सक्नुहुनेछ। विज्ञापित पदहरूको विवरण पनि दिएको छ। आवश्यक पद सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ साउन्ड इन्जिनियर पदको लागि सेवा सङ्घीय संसद समूह प्राविधिक श्रेणी चाहिँ राप्र तृतीय सरह भन्ने दिए, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। दुईमा रहेको छ अर्को पदको लागि जुन चाहिँ इलेक्ट्रिसियन ओभरसियर पदको लागि, जसमा सेवा चाहिँ सङ्घीय संसद नै समूह प्राविधिक श्रेणी चाहिँ राप्र अन प्रथम भन्ने दिए, जसमा चाहिँ 6जनाको लागि माग गरेको छ। तिनमा रहेको छ अर्को पदको लागि जुन चाहिँ भिडियोग्राफर पदको लागि सेवा सङ्घीय संसद समूह प्राविधिक श्रेणी चाहिँ राप अन प्रथम भन्ने दिएको छ, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। चारमा रहेको छ अर्को पदको लागि जुन चाहिँ मेसेज सञ्चालक पदको लागि सेवा सङ्घीय संसद समूह चाहिँ प्राविधिक श्रेणी चाहिँ राप अन प्रथम भन्ने दिए, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। पाँचमा रहेको छ अर्को पदको लागि जुन चाहिँ अडियो भिडियो एडिटर भन्ने दिएको छ, जसमा सेवा सङ्घीय संसद समूह प्राविधिक श्रेणी चाहिँ राप अन प्रथम भन्ने दिएको छ, जसमा चारजनाको लागि माग गरेको छ। छमा रहेको छ अर्को पदको लागि जुन चाहिँ प्रसारण सहायक पदको लागि सेवा सङ्घीय संसद श्रेणी चाहिँ प्राविधिक भन्ने दिएको छ, जसमा चाहिँ चारजनाको लागि माग गरेको छ। सातमा रहेको छ अर्को पदको लागि जुन चाहिँ माइक सञ्चालक पदको लागि सेवा सङ्घीय संसद समूह प्राविधिक श्रेणी चाहिँ राप्र अन प्रथम भन्ने दिएको छ, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। आठमा रहेको छ अर्को पदको लागि जुन चाहिँ ओभरसियर पदको लागि सेवा सङ्घीय संसद समूह प्राविधिक श्रेणी चाहिँ राप अन प्रथम भन्ने दिएको छ, जसमा चाहिँ तिनजनाको लागि माग गरेको छ। नौमा रहेको छ अर्को पदको लागि जुन चाहिँ इलेक्ट्रोनिक्स हेल्पर पदको लागि सेवा चाहिँ सङ्घीय संसद समूह प्राविधिक श्रेणी चाहिँ राप अन द्वितीय भन्ने दिएछ, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। दसमा रहेको छ अर्को पदको लागि जुन चाहिँ विद्युत हेल्पर पदको लागि सेवा सङ्घीय संसद श्रेणी प्राविधिक समूह चाहिँ राप अन द्वितीय, जसमा दुईजनाकै लागि माग गरेको छ। 11मा रहेको छ अर्को पदको लागि जुन चाहिँ IT helper पदको लागि सेवा चाहिँ सङ्घीय संसद नै प्राविधिक, जसमा चाहिँ दुईजनाकै लागि माग गरेको छ। 12मा रहेको छ अर्को पदको लागि जुन चाहिँ स्वास्थ्य हेल्पर पदको लागि सेवा चाहिँ सङ्घीय संसदमा नै, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। 13मा रहेको छ अर्को पदको लागि जुन चाहिँ बारी सवारी चालक पदको लागि सेवा चाहिँ सङ्घीय संसदकै लागि, जसमा चाहिँ श्रेणीविहीन पदको लागि, जसमा चारजनाको लागि माग गरेको छ। 14मा रहेको छ अर्को पदको लागि जुन चाहिँ हलुका सवारी चालक पदको लागि सेवा चाहिँ सङ्घीय संसद नै प्राविधिकमा नै, जसमा श्रेणीविहीन भन्ने दिए, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। यसरी चाहिँ 14वटा पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ सङ्घीय संसद सचिवालयमा। आवश्यक न्यूनतम योग्यता पनि दिएको छ। यी विज्ञापनका लागि आवश्यक शैक्षिक योग्यताको बारेमा रहेको छ। साउन्ड इन्जिनियर पदको लागि चाहिँ BE in sound engineering वा मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ विषयमा चाहिँ स्नातक उपाधि हासिल गरी साउन्ड सिस्टम इन्जिनियरिङ सम्बन्धी कम्तीमा 6 महिने तालिम वा साउन्ड इन्जिनियरिङ सम्बन्धी काममा कम्तीमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। दुईमा रहेको छ इलेक्ट्रोनिक्स ओभरसियर पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र अथवा सोसरक उपाधि हासिल गरेको हुनुपर्नेछ। रेडियोग्राफर पदको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट भिडियोग्राफर विषयमा चाहिँ 10+2 वा सोसर उत्तीर्ण गरेको वा कुनै पनि विषयमा चाहिँ 10+2 वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत कम्प्युटर तालिम र रेडियोग्राफी सम्बन्धी कम्तीमा 3 महिने तालिम प्राप्त गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ।
4मा दिएको छ अर्को पदको लागि जुन चाहिँ मेसेज सञ्चालक पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट भिडियो एडिटिङ विषयमा चाहिँ 10+2 वा सोसर उत्तीर्ण गरेको वा कुनै विषयमा चाहिँ 10+2 वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत कम्प्युटर तालिम र भिडियो एडिटिङ सम्बन्धी सेवा प्रवेशको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भएको हुनुपर्नेछ चाहिँ दिएको छ। 5मा रहेको छ अर्को पदको लागि जुन चाहिँ अडियो भिडियो एडिटर पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अडियो भिडियो एडिटर सम्बन्धी विषयमा चाहिँ 10+2 वा सोसर उत्तीर्ण गरेको वा कुनै पनि विषयमा चाहिँ 10+2 वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत तालिम र अडियो भिडियो एडिटर सम्बन्धी कम्तीमा 3 महिना तालिम प्राप्त गरेको हुनुपर्नेछ। 6मा रहेको छ जुन चाहिँ प्रसारण सहायक पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ 10+2 वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत कम्प्युटर तालिम र ब्रोडकास्ट सम्बन्धी चाहिँ कम्तीमा 3 महिना तालिम प्राप्त गरेको हुनुपर्ने चाहिँ दिएको छ। 7मा दिएको छ अर्को पदको लागि जुन चाहिँ माइक सञ्चालक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट 10+2 वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत कम्प्युटर तालिम र माइक सञ्चालन सम्बन्धी कम्तीमा 1 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। 8मा रहेको छ अर्को पदको लागि जुन चाहिँ इलेक्ट्रिकल ओभरसियर पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिक इन्जिनियरिङ विषयले प्रमाणपत्र अथवा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। 9मा रहेको छ अर्को पदको लागि जुन चाहिँ इलेक्ट्रोनिक्स हेल्पर पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ एसजी वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको चाहिँ सम्बन्धित विषयमा चाहिँ आधारभूत तालिम प्राप्त गरेको र कम्तीमा 6 महिनाको चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ चाहिँ दिएको छ। 10मा रहेको छ अर्को पदको लागि जुन चाहिँ विद्युत हेल्पर पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ एसजी वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको सम्बन्धित विषयमा चाहिँ आधारभूत तालिम प्राप्त गरेको हुनुपर्नेछ। 11मा रहेको छ अर्को पदको लागि जुन चाहिँ IT helper पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ एसई वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत कम्प्युटर तालिम प्राप्त गरी कम्तीमा 6 महिनाको चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ। 12मा रहेको छ अर्को पदको लागि जुन चाहिँ स्वास्थ्य हेल्पर पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएमए वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा चाहिँ कम्तीमा 6 महिनाको चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ चाहिँ दिएको छ। 13मा रहेको छ बारी सवारी चालक पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट 10 कक्षा उत्तीर्ण गरी बारी सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स प्राप्त गरी कम्तीमा 1 वर्षको चाहिँ अनुभव प्राप्त गरेको हुनुपर्नेछ। 14मा रहेको छ हलुका सवारी चालक पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ 10 कक्षा उत्तीर्ण गरी हलुका सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स प्राप्त गरी कम्तीमा चाहिँ 6 महिनाको चाहिँ अनुभव प्राप्त गरेको हुनुपर्ने चाहिँ दिएको छ। उपयुक्त पदहरूका लागि चाहिँ अन्य जानकारी रहेको छ। उमेरको हद चाहिँ सबै तहका पदहरूका लागि चाहिँ 18 वर्ष पुरा भई 55 वर्ष ननागेको हुनुपर्नेछ। नागरिकता चाहिँ उम्मेदवार नेपाली नागरिक हुनुपर्नेछ। सक्षमता चाहिँ सक्षमता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा सम्बन्धित विश्वविद्यालय वा निकायबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ पेश नभएको सक्षमता मान्य हुने छैन। अनिवार्य योग्यता पनि दिएको छ। दुई पाङ्ग्रे सवारी साधन चलाउन जानेको र सोको अनुमति पत्र अथवा लाइसेन्स भएको हुनुपर्नेछ भने चाहिँ दिएको छ। यो चाहिँ अनिवार्य हुनुपर्नेछ भने चाहिँ दिएको छ। पेश गर्नुपर्ने आवश्यक कागजातहरू पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि आवश्यक कागजातहरू पनि दिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तोकिएको न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र अर्थात् मार्कसिट, ग्रेडसिट, ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट पनि दिएको छ। चारित्रिक प्रमाणपत्र, सक्षमता आवश्यक पर्नका लागि मात्र भनी दिएको छ। अनुभव आवश्यक हुने पदका अनुभवको पुष्ट्याइ हुने प्रमाणपत्र, कम्तीमा चाहिँ दुई पाङ्ग्रे सवारी साधन चालक अनुमति पत्रको प्रमाणपत्र, दस्तुर तिरेको अर्थात् बुझाएको रसिद, परीक्षाको किसिम चाहिँ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र चाहिँ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने चाहिँ दिएको छ। परीक्षा केन्द्र चाहिँ संघीय संसद सचिवालयमा चाहिँ यसको परीक्षा सञ्चालन हुनेछ भने चाहिँ दिएको छ। परीक्षा दस्तुर रहेको छ। राप्र तृतीय सरहको लागि चाहिँ रु 1200 अनि प्रथम सरहको चाहिँ 700 र द्वितीय सरहको श्रेणीका लागि चाहिँ रु 500 र श्रेणीविहीन पदका लागि चाहिँ रु 250 परीक्षा दस्तुर लाग्नेछ भने चाहिँ दिएको छ।
सेवाका शर्तहरू पनि दिएको छ। उपयुक्त पदमा सूचनाको करार सेवामा 2083 सालको असार मसान्तसम्मका लागि चाहिँ नियुक्ति गरिनेछ र सचिवालयको आवश्यकता अनुसार करारमा नवीकरण हुन सक्नेछ चाहिँ दिएको छ। दरखास्त फारम भने दिएको छ। पदपूर्ति सम्बन्धी सूचनासँगै सचिवालयको वेबसाइट hr.parliament.gov.np/np बाट तपाईँले चाहिँ डाइरेक्ट वेबसाइटबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ अर्थात् फारम उपलब्ध हुनेछ चाहिँ दिएको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान पनि दिएको छ। तोकिएको दरखास्त दस्तुर सचिवालयको राजस्व शीर्षक नम्बर अर्थात् राष्ट्रिय वाणिज्य बैङ्कमा जम्मा गर्नुपर्नेछ भने चाहिँ खाता नम्बर अर्थात् कार्यालयको कोड नम्बर दिएको छ। तपाईँले चाहिँ यो तल दिएको राजस्व शीर्षक अर्थात् कार्यालय कोड नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ भने चाहिँ दिएको छ। दरखास्त पेश गर्ने अन्तिम मिति 2083 2 महिना 12 गते दिनको 5 बजेसम्म। रित नपुगेको वा अपूर्ण दरखास्त उप कुनै कारबाही गरिने छैन। तलब तथा अन्य सुविधा चाहिँ सम्बन्धित पदका लागि नेपाल सरकारले निर्धारण गरेको स्वरूप तलब स्केल भने दिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण भने दिएको छ। सेवा समूह सम्बन्धी भने दिएको छ। सम्बन्धित पदहरूका लागि प्राप्त दरखास्तहरूमध्ये संक्षिप्त सूची अर्थात् सर्ट लिस्टमा परेका उम्मेद्वारहरूलाई मात्र अन्तर्वार्ता तथा प्रयोगात्मक परीक्षाका लागि सहभागी गराइनेछ भनी दिएको छ। संक्षिप्त सूची अर्थात् सर्ट लिस्ट प्रयोगात्मक परीक्षा तथा अन्तर्वार्ता कार्यक्रम सचिवालयले तोके बमोजिम सञ्चालन हुनेछ। उल्लेखित सबै पदहरूका लागि कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान तथा सिप भएकालाई चाहिँ प्राथमिकता दिइनेछ। सर्टलिस्ट प्रयोगात्मक परीक्षा तथा अन्तर्वार्ताको कार्यक्रम सचिवालयको सूचना बोर्डमा एवं सचिवालयको वेबसाइटमा चाहिँ प्रकाशन गरिनेछ भने चाहिँ दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई मात्रै प्रयोगात्मक तथा अन्तर्वार्ताको लागि चाहिँ सम्पर्क हुनेछ भने चाहिँ दिएको छ। थप जानकारीको लागि संघीय संसद सचिवालयको फोन नम्बर दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर जानकारी लिन सक्नुहुन्छ वा कार्यालयमा स्वयं उपस्थित भएर पनि चाहिँ जानकारी लिन सक्नुहुनेछ। दरखास्त फारम चाहिँ तपाईँले चाहिँ यस्तो पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ माथि फोटो टाँस गर्नुपर्नेछ र दरखास्त दिने पद, तपाईँले चाहिँ कुन पदको लागि चाहिँ दरखास्त दिँदै हुनुहुन्छ त्यो चाहिँ खुलाउनु पर्ने हुन्छ। त्यो चाहिँ वैयक्तिक विवरण, त्यसमा चाहिँ यसमा चाहिँ आफ्नो सम्पूर्ण विवरण चाहिँ खुलाउनु पर्ने हुन्छ। स्थायी र अस्थायी गरी छुट्याएको छ। तपाईँले चाहिँ यसरी चाहिँ फर्म भर्न सक्नुहुनेछ। खमा चाहिँ शैक्षिक योग्यता तालिम, दरखास्त फारम भरेको पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता तालिम उल्लेख गर्नुपर्नेछ भने त्यो तपाईँले चाहिँ यसमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ खुलाउनु पर्ने हुन्छ आफ्नो शैक्षिक योग्यताको बारेमा। गमा चाहिँ अनुभव सम्बन्धी विवरण, तपाईँले चाहिँ आफूले अनुभव लिएको विवरण यहाँ खुलाउनु पर्ने हुन्छ। मैले यस दरखास्तमा खुलाएका सम्पूर्ण विवरण सत्य छन्। दरखास्त बुझाएको पदको सूचनाको लागि अयोग्य ठहरिने गरी कुनै सजाय पाएको छैन। कुनै कुरा डाँटी वा लुकाएको ठहरिएमा प्रचलित कानुन बमोजिम सहनेछु, बुझाउनेछु भनी चाहिँ दिएको छ। दरखास्त साथ सूचनामा उल्लेखित लगायत निम्नलिखित कागजातहरू अनिवार्य रूपमा उम्मेद्वार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनी चाहिँ दिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, सक्षमता र सम्बद्ध आवश्यक पर्नेमा सोको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, प्राविधिक कार्यका लागि आवश्यक पर्ने व्यावसायिक प्रमाणपत्र अर्थात् लाइसेन्सको प्रतिलिपि, दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्रको प्रतिलिपि, तालिम र अनुभव आवश्यक पर्नेमा सोको समेतको प्रतिलिपि आदि खुलाउ अर्थात् पेश गर्नुपर्नेछ चाहिँ दिएको छ। तपाईँले चाहिँ यस्तो फारम प्राप्त गर्न सक्नुहुन्छ र यस फारममा रहेको सम्पूर्ण जानकारी भरेर चाहिँ तपाईँ चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर वा इमेलद्वारा मेल गरेर आवेदन पेश गर्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।